यो पार्थेनियमको घारी फेरि अहिले मौलाएको छ बाबुबासा क्षेत्र वरिपरि। यो दृश्य तपाईहरुले देख्नु भइरहेको छ। दुर्गा मन्दिर छेउको खाली जमिनमा चारैतिर व्यापक रूपमा यो मौलाएर गएको छ। यो बिरुवा मानिसको स्वास्थ्यको लागि धेरै हानिकारक हो। यस बिरुवाको सम्पर्कमा आएदेखि मानिसलाई जिउ चिलाउने, समस्त शरीर नै चिलाएर वाक्क दिक्क लगाउँछ, नुहाउनु पर्ने स्थिति पुर्याउँछ। र यो पार्थेनियमको बिरुवा मानिसहरूको लागि धेरै नै हानिकारक छ। यहाँसम्म भनिन्छ कि यस बिरुवाबाट क्यान्सर रोग पनि लाग्न सक्छ छालाको। र यसैले अहिले बाबुबासा दुर्गा मन्दिर क्षेत्र वरिपरिको मात्र यहाँ दृश्य देखाइरहेछ भने, तर वास्तवमा यो सम्पूर्ण बस्तीभरि नै ठाउँ ठाउँमा यसरी व्याप्त भएर गएको छ प्रत्येक साल चाहिँ। र यसलाई चाँडै नै काट्ने अथवा यसलाई मास्ने व्यवस्था गरिनुपर्ने यहाँ आवश्यकता देखिन्छ। र यस विषयमा गाउँ समाज, हाम्रो पञ्चायतले व्यवस्था गर्नुपर्ने खाँचो देखा परेको छ। धन्यवाद।